ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। उपस्थित सबैजनालाई मैले एकमुष्ट यहाँहरूलाई वेब इन्स्टिच्युटको अनलाइन क्लासमा यहाँहरूलाई मैले हार्दिक स्वागत गरेँ। म तपाईँहरूकै सहजकर्ता रमन शाह उपस्थित भइसकेको छु। के छ मेरो प्रिय साथीहरू, मेरो साउन्ड र भिडियो क्लियर छ? एकचोटि सबैजना च्याट बक्समा लेख्नुहोस् ल। एन्ड फेसबुक लाइभबाट हेरिराख्नु भएको सम्पूर्ण साथीहरू सक्दो लाइभलाई सेयर गर्नुहोला। ल, स्वागत छ यहाँहरूलाई म्याथको क्लासमा। उपस्थित सबैजनालाई एकमुष्ट फेरि पनि मैले स्वागत गरेँ। ल, स्वागत छ है त। ल, सो आजबाट एकदम नितान्त नयाँ क्लास हाम्रो म्याथको, स्पेसली म्याथको क्लास चाहिँ हाम्रो स्टार्ट भएको छ। यदि तपाईँ ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ भने, सङ्गठित संस्थानभित्र ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ भने, वा तपाईँको सिलेबसमा म्याथ छ, रिटन म्याथ छ, सब्जेक्टिभ म्याथ छ भने यो क्लास हजुरहरूको लागि हो है त। सो सबभन्दा फर्स्टमा यो थोरै म यो म्याथको बारेमा अलिकता म तपाईँहरूलाई जानकारी गराइदिएँ। स्पेसली तपाईँको तीनवटा ब्याङ्क है, सबै एलवाला bank, I mean RBBL, I mean Rashtra Banijya Bank Limited plus Nepal Bank Limited plus ADBL है। यो एकीकृत सिलेबस अनुसार चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँहरूलाई सिलेबस चेन्ज भएको कुरा चाहिँ सबैजनालाई जानकारी नै छ। त्यसपछि हामी ग्रुप सीको लागि तयारी गर्दैछौँ, यो पनि यहाँहरूलाई जानकारी रहोस्। ग्रुप सीको लागि है थोरै सिलेबसको बारेमा 2 मिनट मैले यसो ब्रिफिङ गरेँ। हुन त अस्ति पनि सरले, हिजो पनि सरले तपाईँहरूलाई अस्ति पनि होइन सिलेबसको बारेमा पूर्ण रूपमा जानकारी गराउनु भएको थियो, र पनि थोरै मैले जानकारी गराएँ। ग्रुप सीमा चाहिँ एक्चुअली तपाईँको जम्मा जम्मी 30 मार्क्सको के त हाम्रो न्युमेरिकल 30 मार्क्सको आउँछ यो ग्रुप सीबाट। र यो ग्रुप सीमा जम्मा जम्मी हामीलाई दुईवटा सब च्याप्टर पढ्नुपर्ने हुन्छ। एउटा सबभन्दा फर्स्टमा हाम्रो म्याथ भइहाल्यो, 20 मार्क्सको म्याथ भयो है। एन्ड त्यसपछि चाहिँ हाम्रो 10 मार्क्सको चाहिँ हाम्रो आइसिटी भयो है। 10 मार्क्सको हाम्रो के भयो आइसिटी, अर्थात् के त इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी अर्थात् कम्प्युटर भयो, 10 मार्क्सको दुईवटा क्वेसन। र म्याथको कतिवटा क्वेसन, चारवटा question every containing 5 marks, that is 20 मार्क्सको math भयो। र यो दुईवटा question every containing 5 marks, that is 10 मार्क्सको के त कम्प्युटर भयो। यो कम्प्युटर सरले पढाउनुहुन्छ है हाम्रो। र म्याथमा तपाईँहरूलाई म सहजीकरण गर्छु। यसमा टोटली 8वटा च्याप्टर छ, ठिक छ साथी हो। 8वटा च्याप्टरमा हामीलाई 4वटा क्वेसन आउँछ। अब विचार गर्नुहोस् एउटा च्याप्टरबाट आउने प्रोभाबल कति हुनसक्छ है। तर आजबाट हामी स्क्रिन देखिएको छैन हो? Hello hello, excuse me, screen देखिएको छैन? ए छ त। ए तपाईँकोमा सायद नेटवर्क प्रब्लम हुनसक्छ। कुन साथीले म्यासेज गर्नुभएको थियो, एकचोटि फेरि रिजोइन गर्नु होला है। ओके, सो हामी आजबाट एकदम नितान्त नयाँ च्याप्टर हामी स्टार्ट गर्छौँ र एकदमै सजिलो, ठिक छ। लोकसेवामा पनि पटक पटक सोधिराखेको chapter that is fraction and डेसिमलबाट हामी स्टार्ट गर्दैछौँ है त। फ्र्याक्सन एन्ड डेसिमलबाट हामी स्टार्ट गर्दैछौँ। फ्र्याक्सन एन्ड डेसिमल च्याप्टरबाट हामी स्टार्ट गर्दैछौँ है त। फ्र्याक्सनलाई नेपालीमा भिन्न भनिन्छ र डेसिमललाई चाहिँ के त दशमलव भनिन्छ है त, ठिक छ। हामी जुनसुकै च्याप्टर पढे पनि हामी एकदम जिरो लेभलदेखि एकदम कोर लेभलदेखि हामी पढ्छौँ है। तपाईँहरूलाई केही पनि सर समस्या भयो भने च्याट बक्स मार्फत तपाईँ मजाले सोध्न सक्नुहुन्छ। र फेसबुक लाइभबाट हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई पनि मैले फेरि पनि आग्रह गरेँ, एकचोटि लाइभलाई सक्दो सेयर गर्नुहोला। एन्ड then तपाईँहरूलाई पनि केही सर समस्या भयो भने तपाईँ इनबक्स गर्न सक्नुहुन्छ, च्याट बक्समा म्यासेज लेख्न सक्नुहुन्छ है त। सो let's rock. के छ साथी हो, रेडी हुनुहुन्छ तपाईँहरू? लेख्नुहोस् एकचोटि च्याट बक्समा, एकचोटि लेख्नुहोस्। रेडी हुनुहुन्छ सबैजना? लेख्नुहोस् च्याट बक्समा रेडी। लेख्नुहोस् लेख्नुहोस् सबैजना लेख्नुहोस्, रेडी हुनुहुन्छ? Okay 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 okay, ल ल ल। सो हामी बेसिकदेखि नै स्टार्ट गर्छौँ, एकदम जिरो लेभलदेखि गर्छौँ। सबभन्दा फर्स्टमा नि साथी, कुनै पनि नम्बरलाई जुन एक्स बाई वाईको फर्ममा लेखिन्छ, ध्यान दिएर सुन्नु होला, कुनै पनि नम्बरलाई न्युमेरिकल पार्टहरूलाई जुन एक्स बाई वाईको फर्ममा लेखिन्छ त्यसैलाई साधारण भाषामा के त भिन्न अर्थात् फ्र्याक्सन भनिन्छ है। यो माथिको नम्बरलाई चाहिँ तपाईँको न्युमिरेटर अर्थात् नेपालीमा चाहिँ के त अंश भनिन्छ भने तलकोलाई के रे साथी डिनोमिनेटर अर्थात् के रे यसलाई हर भनिन्छ। त simply we can say an arrangement of numerator and denominator of any numerical value is said to be के त फ्र्याक्सन। कुनै पनि न्युमेरिकल भ्यालुहरूलाई जुन न्युमिरेटर र डिनोमिनेटरको जुन बनावटमा लेखिन्छ, फर्ममा लेखिन्छ, एरेन्जमेन्ट गरिन्छ हैन, त्यसैलाई हामी सर्टकटमा के त फ्र्याक्सन भन्ने गर्छौँ। ठिक छ। अब यसको थोरै हामी टाइप पनि गरिहालौँ, अब भित्र पढिसकेपछि अलिकता अझै जानौँ होइन। अब टाइप्स अफ फ्र्याक्सन लेख्नु होला। टाइप्स अफ के त फ्र्याक्सन। अब कतै कतै कुनै कुनै बुकहरूमा चाहिँ तपाईँको 5 किसिमको दिएको छ, तर मेजर चाहिँ यो मुख्य चाहिँ 3 किसिमको हुन्छ। यो फ्र्याक्सन चाहिँ एक्चुअली 3 किसिमको फ्र्याक्सन हुन्छ है डियर। सबभन्दा फर्स्टमा 1 नम्बरमा आयो हाम्रो प्रोपर फ्र्याक्सन, जसलाई हामी सर्टकटमा हैन पिएफ पनि भन्ने गर्छौँ र नेपालीमा यसलाई उपयुक्त भिन्न भन्ने गर्छौँ है। कुन युक्त रे डियर? उपयुक्त भिन्न भन्ने गर्छौँ है। त्यसपछि अर्को आयो हाम्रो इम्प्रोपर फ्र्याक्सन है। इम्प्रोपर फ्र्याक्सन, जसलाई हामी के त अनुपयुक्त भिन्न भन्ने गर्छौँ है। अनुपयुक्त भिन्न, ठिक छ, IF। र अर्को आयो तपाईँको के त मिक्स फ्र्याक्सन, जसलाई हामी के त संयुक्त और मिश्रित भिन्न भन्ने गर्छौँ है। मिश्रित वा और के त संयुक्त भिन्न भन्ने गर्छौँ। कुरा बुझ्नुभयो? अरू कतै कतै कुनै कुनै बुकहरूमा चाहिँ 5 किसिमको छ। एउटा अर्को like fraction and unlike fraction, that is dislike fraction. अब त्यस्तो गर्नु परेन हैन, मेजर चाहिँ यो 3 किसिमको हुन्छ। अब यो 3 किसिमको हुन्छ त्यो त हामी बुझ्यौँ हैन। नोटलाई चाहिँ एकदम मजाले मेन्टेन गर्नु होला, राम्ररी बनाउनु होला, पछि पनि काम लाग्छ हैन। ठिक छ। सो अब यो प्रोपर फ्र्याक्सन भनेको कस्तो किसिमको फ्र्याक्सनलाई हामी सामान्य भाषामा प्रोपर फ्र्याक्सन भन्छौँ त? हजुर यो थ्योरी क्लास हो, यस रिटर्नको क्लास हो, वेट गर्नुहोस्, अहिले हामी प्रवेश गर्दैछौँ है, प्रश्नतिर प्रवेश गर्दैछौँ। एकदम भूमिका बाँध्दै एकदम जिरो लेभलदेखि हामी बुझ्दै जाउँ। सिधै फ्र्याक्सनमा मोडेल नम्बर 1 लेखिदियो भने कस्तो नमजा होला होइन त? फ्र्याक्सन के हो, यसको केही टाइपहरू छ कि छैन बारेमा त बुझ्नु एकदम जरुरी छ नि त होइन। भोलिको दिनमा तपाईँको नाम निस्कियोला, नाम निस्किने बित्तिकै तपाईँलाई इन्टरभ्यूमा सोध्न सक्छ नि त, ल पछाडिबाट पहिलो 5वटा टपिक्सको नाम भन्नुहोस् त, दिमागमा आइहाल्यो यही फ्र्याक्सन डेसिमल। ल फ्र्याक्सनको विषय के अरे, तपाईँलाई फ्र्याक्सनको बारेमा के थाहा छ सोधियो भने के गर्नुहुन्छ, के गर्नुहुन्छ त? कमसेकम नोट छ भने, लेख्नु भएको छ भने, सुन्नु भएको छ भने, बुझ्नु भएको छ भने फ्याट फ्याट एन्सर दिन पाइयो नि त होइन त? कुरा बुझ्नुभयो नि? हामी त अरूभन्दा त टोटली फरक छ नि त साथी, केही युनिक तरिकाले पढ्नु पर्यो मेरो राजा है। ल सो प्रोपर फ्र्याक्सन भनेको के हो डियर? सुन्नुहोस्, माथिको नम्बर सानो तलको नम्बर ठुलो, यो बच्चावाला भाषामा हो। सुन्नुहोस् त एकचोटि फेरि, प्रोपर फ्र्याक्सन भनेको माथिको नम्बर सानो तलको नम्बर ठुलो, के को कम्पेयरमा? तलको नम्बरको कम्पेयरमा। अर्थात् न्युमिरेटर is के त लेस देन के त डिनोमिनेटर। न्युमिरेटर जुन छ डिनोमिनेटर भन्दा के छ सानो हुन्छ, त्यसलाई हामी के त प्रोपर फ्र्याक्सन सामान्य भाषामा भन्ने गर्छौँ है। माथिको नम्बर सानो तलको नम्बर ठुलो। अब इम्प्रोपर त्यसको जस्ट अपोजिट हो, माथिको नम्बर ठुलो तलको नम्बर सानो हैन, माथिको नम्बर ठुलो तलको नम्बर सानो। यस्तो किसिमको फ्र्याक्सनलाई हामी नर्मली के त इम्प्रोपर अर्थात् के त अनुपयुक्त फ्र्याक्सन भन्ने गर्छौँ। ठिक छ। अर्को आयो मिक्स फ्र्याक्सन, मिश्रित भिन्न। हामी बच्चामा यसरी लेखाएको थियो, याद छ कि छैन तपाईँहरू एकचोटि कमेन्ट गर्नुहोस् त। 7 whole 5/9, 2 whole 3/4, यस्तो टाइप तपाईँहरू लेख्नु भएको छ कहिले? एकचोटि लेख्नुहोस् त, लेख्नु भएको छ यसरी? कहिले लेख्नु भएको छ कि छैन? अभियसली लेखेको हुनैपर्छ हो। यसैलाई हामी के त मिश्रित अर्थात् मिक्स्ड फ्र्याक्सन भन्छ। त यो भयो हाम्रो फ्र्याक्सनको बारेमा सामान्य के त जानकारी। के तपाईँहरू रेडी हुनुहुन्छ? र तपाईँहरूलाई एउटा कुरा जानकारी गराइदिउँ, अहिलेसम्म लोकसेवाले 2061 सालदेखि लिएर आजको डेटसम्म लोकसेवाले जुनसुकै क्षेत्रमा यदि प्रश्न सोधेको छ र त्यो डेसिमल एन्ड फ्र्याक्सनबाट छ भने ती प्रश्नहरू लगायत अरू पनि एक्स्ट्रा सोध्न सक्ने टाइपको प्रश्नहरू सबैलाई मर्ज गरेर म मोडेल बनाएको छु। लोकसेवाले यस्तै नै सोधिरहेछ है साथी हो। सो लेख्नु सबैजना मोडेल नम्बर 1। के छ गाइजहरू, रेडी हुनुहुन्छ? एकचोटि च्याट बक्समा सबैजना लेख्नुहोस्।
ल, फेसबुक लाइभमा हामी कतिजना छौँ है त, एकैछिन म हेरिहालेँ। रेडी हुनुहुन्छ तपाईँहरू? लेख्दै गर्नुहोस्। ल ओके, ल रेडी हुनुहुन्छ है साथीहरू त यहाँ पनि एकदम फुल रेडी हुनुहुन्छ। ल ओके, सो my dear लेख्नुहोस् सबैजना मोडेल नम्बर 1 र एकदमै एकदमै इम्पोर्टेन्ट छ यो हाम्रो मोडेल नम्बर 1 जुन तपाईँलाई प्रश्न दिँदैछु। यो पनि प्रश्न अलरेडी सोधिसकेको प्रश्न हो, तर यो चाहिँ हामीलाई के रे साथी, कतातिर सोधेको? खरिदारतिर सोधेको। नो प्रब्लम एट अल। लोकसेवाले सोधेको छ, कुरै सकिहाल्यो नि, जहाँ सोधेको छ भने पनि नो प्रब्लम एट अल है त। सो मोडेल नम्बर 1 प्रश्न नम्बर 1 लेख्नु होला। म दुईटै ल्याङ्ग्वेजमा लेखाइदिन्छु है त। लेख्नु होला, कुनै भिन्नको सरी, कुनै भिन्नको अंश हरभन्दा, कुनै भिन्नको अंश हरभन्दा एकले कम छ, एकले कम छ। यदि अंशमा एक जोडियो, यदि अंशमा एक र हरमा 7 जोडियो भने, 7 जोडियो भने नयाँ भिन्न 3/4 हुन जान्छ, 3/4 हुन जान्छ भने सुरुको भिन्न वा वास्तविक भिन्न, सुरुको भिन्न वा वास्तविक भिन्न कति होला भनेर प्रश्न आयो। कति होला भनेर प्रश्न आयो। इङ्ग्लिसमा लेख्नु होला, if the numerator of a fraction, if the numerator of a fraction is less than 1, less than 1 of its denominator, यसलाई इफलाई काटिदिनुहोस् है त यहाँ। If one is added to the numerator and 7 is added to the denominator, then the fraction becomes, okay. So then the fraction becomes, 3/4. Then find real or के त, real or initial fraction, real or initial के त फ्र्याक्सन भनेर प्रश्न आयो। पहिला तपाईहरु प्रश्न चाहिँ कपी गरिहाल्नुहोस् त, त्यसपछि यसको म सोलुसन सिकाउँछु। सोलुसन त के सिकाउनु, यहाँ त साथीहरूले एन्सरै कमेन्ट गरिसक्नु भएको छ। ल, यहाँ धेरैजनाले राइट एन्सर कमेन्ट गर्नुभएको छ। ल ठिक छ, ल भेरी गुड। ल अब ध्यान दिएर सुन्नु होला है साथी हो, तपाईँहरू कोही नयाँ हुनुहुन्छ, एकदमै नयाँ हुनुहुन्छ, चिन्ता लिनु पर्दैन, हामी एक एकको गाइड गर्छौँ। तपाईँलाई केही समस्या भयो भने हामी छँदैछौँ यहाँ, तपाईँ च्याट बक्स मार्फत पनि मजाले सोध्न सक्नुहुन्छ है। ल ध्यान दिनुहोस्, लोकसेवाले नि साथी, लोकसेवाले हामीलाई यस्तै पेपर दिन्छ। एकैछिन हेर्नुहोस्, यस्तै पेपर, तर योभन्दा अलिकता चाहिँ यसको लेन्थ र यसको ब्रेथ जुन छ अलिकता के हुन्छ, योभन्दा बढी हुन्छ होला होइन, त्यही हो। अब पेपर चाहिँ हामीलाई यस्तै दिन्छ, सेतो पेपर, ठिक छ, एकदम चिप्लो नै हुन्छ, यस्तै हुन्छ, A4 साइजको पेपर हो यो, प्रिन्ट गर्नेवाला पेपर हो। र यो चारैतिर के गर्नु होला साथी नि, यसरी चारैतिर के गर्नु होला, यो स्केचिङ नगरेर यसरी चारैतिर तपाईँहरू फोल्ड गर्नु होला है। यसरी लगभग 1.5 सेन्टिमिटर अरू 1 सेन्टिमिटर इक्वली एप्रोक्स यो चारैतिर तपाईँहरू फोल्ड गर्नु होला है। एउटा पेपर तपाईँहरू फोल्ड गर्नुहोस् न, म तपाईँलाई सिकाइदिन्छु नि त लोकसेवाको फर्म्याट सहितको। यसलाई चारैतिर यसरी तपाईँ लाइभ हेरिराख्नु भएको छ, यसरी चारैतिर के गर्नु होला, यसरी फोल्ड गर्नु होला, यसरी यसरी देखिन्छ है त, यसरी फोल्ड गर्नु होला है त, यसरी देखिन्छ। ल अब फोल्ड गरिसकेपछि यो जुन फोल्डेड पार्ट छ, यो फोल्डेड पार्ट, यो फोल्डेड पार्टमा हजुरहरू केही नलेख्नु होला, यसमा लेख्ने हाम्रो काम हुँदैन। तपाईँलाई जे लेख्नु छ यो बिचमा लेख्नु होला। कहिलेकाहीँ मल्टिप्लाई गर्नु छ भने हुन त क्यालकुलेटर युज गर्न पाउँछ सेकेन्ड पेपरमा है। अर्को कुरा रफै गर्न मन लाग्यो भने त्यो पेपरको पछाडिमा गएर गर्नु होला र लास्टमा कट गरिदिनु होला, तर चाहिँ यो साइडमा चाहिँ के त तपाईँहरू नगर्नु होला है। ल अब यो कुरा मैले तपाईँहरूलाई फर्म्याटको कुरा पनि जानकारी गराएँ। नेपाली मिडियमको साथीहरू चाहिँ डिजिटल स्क्रिनबाट कपी गर्नुहोला, इङ्ग्लिस मिडियमको साथीहरू चाहिँ सुनेर लेख्नुहोला है। ठिक छ, म दुइटै एकैचोटिमा गर्नेवाला छु है त। सो सबभन्दा फर्स्टमा नि तपाईँलाई जुन प्रश्न देखिराख्नु भएको छ, अहिले भर्खरै सार्नुभयो, यसमा चाहिँ दुई टाइपको प्रश्न आउँछ साथी। दुई टाइपको मात्र प्रश्न योबाट पोसिबिलिटी छ र दुई टाइपको प्रश्न चाहिँ लोकसेवाले अहिलेसम्म चाहिँ सोधिरहेछ। कुरा आयो दुईटा टाइप कुन कुन होला त, कसरी सोधिरहेछ त, ल ध्यान दिएर सुन्नुहोस्, म तपाईँलाई सिकाउँछु है त। एक नम्बरमा तपाईँलाई एक्स बाई वाई मान्नुपर्ने हुन्छ एउटा फ्र्याक्सन। अर्को चाहिँ तपाईँलाई यो एक्स बाई वाई नमानी एउटै नम्बरले, अर्थात् कहिलेकाहीँ न्युमिरेटरले डिनोमिनेटर पत्ता लगाउनु पर्ने हुन्छ, कहिलेकाहीँ तपाईँलाई डिनोमिनेटरले न्युमिरेटर पत्ता लगाउनु पर्ने हुन्छ, एउटै एक्सले, I mean एउटै भ्यालुले तपाईँलाई भिन्न के त पत्ता लगाउनु पर्ने हुन्छ। सायद मैले भन्न खोजेको कुरा यहाँहरूले बुझ्नु भएन। भेरी गुड, म फेरि पनि बुझाउने प्रयास गर्छु, ध्यान दिएर सुन्नुहोस्। यही प्रश्न लियौँ है त, अर्को मोडेलमा हामी एक्स बाई वाईवाला पनि हामी गर्छौँ। हेर्नुहोस् प्रश्नले के भनेको छ, हेर्नुहोस् त, कुनै भिन्नको अंश, यो चाहिँ मेन हो क्या साथी, कुनै भिन्नको अंश हरभन्दा एकले कम छ। हेर्नुहोस् त, कुनै भिन्नको अंश, अंश भनेको माथिको होइन, न्युमिरेटर is के त less than one of its denominator भनेको छ। त भनेपछि कुनै भिन्नको अंश हरभन्दा के छ त, हरभन्दा एकले कम छ। त मानिदियो त्यो भिन्नको यदि हर एक्स हो भने त अंश हाम्रो कति भइहाल्छ, एक्स माइनस वान हुन्छ कि हुँदैन? एकचोटि च्याट बक्समा लेख्नुहोस्, हुन्छ भने हो लेख्नुहोस्, हुँदैन भने नो लेख्नुहोस्। लेख्नुहोस् त, एकचोटि लेख्नुहोस् सबैजना। के भनेको छ, कुनै भिन्नको, सुन्नुहोस् है, कुनै भिन्नको अंश हरभन्दा एकले कम छ क्या। त हर यदि हामीले एक्स मानिदियो भने त अंश कति भइहाल्छ, एक्स माइनस वान हुँदैन, एक्स माइनस वान हुँदैन, हुन्छ। यदि यही प्रश्नमा यदि यसरी भनेको भए त तपाईँले फ्र्याक्सन कसरी लेट गर्नुहुन्थ्यो, मलाई एकचोटि कमेन्ट गर्नु होला है सबैजना। कुनै भिन्नको हर अंशभन्दा 5ले बढी छ, कुनै भिन्नको हर अंशभन्दा 5ले बढी छ। Denominator of a fraction is more than के त, more than 5 of its numerator. यदि यसरी सोधियो भने तपाईँ यसलाई भिन्न कसरी बनाउनुहुन्छ होला, लेख्नुहोस् त एकचोटि।
कसरी बनाउनुहुन्छ? लेख्नुहोस्, लेख्नुहोस्, कसरी बनाउनुहुन्छ? सबैजना लेख्नुहोस्, कसरी बनाउनुहुन्छ? हो, भेरी गुड, भेरी गुड, स्याबास। कुनै भिन्नको हर अंशभन्दा 5ले बढी छ है। त अंश हामीले कति मानिदियो? एक एक्स। त हर कति भइहाल्छ? बढी भनेको के हो त? प्लस हो क्या। एकचोटि सबैजना च्याट बक्समा लेख्नुहोस्, क्लियर छ यो कुरा? कसैलाई केही गाह्रो छ इक्वेसन बनाउनमा? I mean यो फ्र्याक्सनलाई फाइन्ड आउट गर्नमा कसैलाई केही गाह्रो छ? छ? बनाउन सकिन्छ? क्लियर लेख्नुहोस् न, क्लियर लेख्नुहोस्, क्लियर लेख्नुहोस्। एकचोटि यहाँ फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरू पनि कमेन्ट गर्नुहोला। लेख्न सकिन्छ, गर्न सकिन्छ? एकचोटि लेख्नुहोस् छिटो छिटो। लेख्न सकिन्छ साथी हो? ल, भेरी गुड, भेरी गुड, सकिन्छ है, सकिन्छ, सकिन्छ। ल, त्यसो भए अब जो हामी फुल फर्मेटमा हेर्नुहोस्, हामीले त यो कुरा बुझिसक्यौँ कि यसलाई बनाउनु पर्छ। कसरी बनाउनु पर्छ अरे? कुनै भिन्नको अंश चाहिँ हरभन्दा एकले कम छ हैन, अंश चाहिँ हरभन्दा एकले कम छ त हर हामी एक्स मान्छौँ र अंश हामी एक्स माइनस वान मान्छौँ। यो कुरा चाहिँ तपाईँ के गर्नु होला? क्वेसनमै गर्नु होला। र क्वेसनमा गरिसकेपछि यसलाई लेट गर्नुपर्छ। ल ल, ठ्याक्कै जसरी फर्मेट बनाउनु भएको छ, के अरे चारैतिर फोल्ड गर्नु भएको छ हजुरहरू, लेख्नुहोस् बिचमा प्रश्न नम्बर 1 को उत्तर, answer of question number 1। प्रश्न नम्बर 1 को उत्तर अर्थात् एन्सर अफ क्वेसन नम्बर 1। त्यसपछि लेख्नुहोला here from question, यहाँ प्रश्नबाट, यहाँ के त प्रश्नबाट, here from question. अब हामी यो कुरा लेट गर्छौँ, लेट। अब यसलाई हामी के भन्छौँ? न्युमिरेटर, यसलाई हामी डिनोमिनेटर भन्छौँ है। त लेखौँ, मानौ, लेट, लेट मानौ, मानौ भिन्नको अंश, let numerator of a fraction is, let numerator of a fraction is x minus 1 and denominator of a fraction is x. Therefore, required fraction or real fraction, therefore real fraction or initial fraction is equal के त x minus 1 by x। ल, यतिसम्म कसैलाई केही भन्नु छ? एकचोटि लेखिहाल्नु च्याट बक्समा। यहाँसम्म कसैलाई केही भन्नु छ? यसरी चाहिँ के गर्नु होला हजुरहरू, लेख्नु होला। अब लेखिसकेपछि, यति काम गरिसकेपछि अब हामी जे गर्छौँ क्वेसनको मुड अनुसार गर्छौँ। क्वेसनमा के भनेको छ हेर्नुहोस्, if 1 is added to the numerator and if 1 is added to the numerator, if 1 is added to the numerator and 7 is added to the denominator, then the fraction becomes के त? Then the fraction becomes how much? Then the fraction becomes कति रे साथी? 3 by 4. Then find the real fraction भनेको छ हैन। त लेख्नु होला, फेरि लेख्नु होला, यदि if यही सेन्टेन्स सेम लेखिदिनु होला, if यदि अंशमा 1 र हरमा 7 जोडियो भने, 7 जोडियो भने, if 1 is added to the numerator and 7 is added to the denominator, then जोडियो भने नयाँ भिन्न कति हुन जान्छ? 3 बाई 4 हुन जान्छ। 3 बाई 4 भए, 3 बाई के भयो रे साथी? 4 भए। ल लेख्नुहोस् त, इफ के रे साथी? If 1 is added to the numerator and 7 is added to the denominator, then the fraction becomes 3 by 4. जे छ क्वेसनमा, क्वेसनकै मुड अनुसार लेख्नुपर्छ। ल यतिसम्म लेखिहाल्नुहोस्। यहाँसम्म कसैले के भन्नु छ? ल लेखिहाल्नुहोस् त सबैजना। यहाँसम्म कसैले के भन्नु छ? एकचोटि लेखिहाल्नुहोस्, सबैजना लेख्नुहोस्, च्याट बक्समा लेख्नुहोस् सबैजना।
सबैजना लेख्नुहोस्।